नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु उत्कृष्ट तिनवटा हाइड्रो पावर कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला र नोटिफिकेसन गरेर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई लाइक गरेर कमेन्ट गरेर, हुन त यहाँहरूको लाइक र कमेन्टले हामीले केही पाउने होइनौँ, तैपनि एउटा प्रोत्साहनका निम्ति लाइक र कमेन्ट गरेर साथ दिनुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। यहाँ देख्न सक्नुहुन्छ सबभन्दा पहिलो स्टक लिएको छु मैले यो हाइड्रो पावर कम्पनीमा। अहिलेको भर्खरको अवस्थामा एकदम राम्रो कम्पनी रहेको छ। यो कम्पनी हो मिटसोलु हाइड्रो पावर कम्पनी लिमिटेड। अहिलेको अवस्थामा चाहिँ 920.66 बिन्दुमा आइपुगेको अवस्था देख्छौँ र यसको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 6 अर्ब 89 करोडको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 74 करोड 84 लाखको चाहिँ यसको अहिलेको चुक्ता पुँजी रहेको छ है। त्यसै गरी इपिएस हामी हेर्छौँ भने यसको 18.52 रहेको छ। इपिएस रिपोर्टेड 18.52 नै रहेको छ। पी रेसियो 49.72 रहेको छ भने पिभी रेसियो 7.66 रहेको छ। रिटर्न अन इक्विटी हेर्छौँ भने 16.62 रहेको छ र बुक भ्यालु हेर्छौँ भने 120.17 रहेको छ। यो राम्रै रहेको छ भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहन्छु भने त्यसै गरी यहाँले देख्न सक्नुहुन्छ प्रमोटर होल्डिङमा 80%को होल्डिङ देख्छौँ भने पब्लिक होल्डिङमा 9.80 र 10.20 लक्ड होल्डिङ पिरियडहरू रहेको छन्। लक होल्डिङहरू स्टकहरू चाहिँ यति रहेको छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। सबैभन्दा पहिलो यसले चाहिँ 81-82मा 15%को बोनस र 0.79%को चाहिँ गरी 15.79%को कुल लाभांश यसले वितरण गरेको थियो। यो राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो साल पनि यसले निश्चय पनि अझै पनि राम्रै लाभांश दिला जस्तो छ। लाभांश यसले लगभग लाभांश दिने भनेर घोषणा गरिसकेको छ, तर एजिएम भन्ने गरेको छैन है। त्यसै गरी यसको क्वार्टर रिपोर्ट पनि हेरौँ। अहिलेको अवस्थामा हामी हेर्छौँ यसको क्वार्टर रिपोर्टको कुरा गर्छौँ भने रिजर्भ एन्ड सरप्लसबाट यसरी हेर्छौँ भने यो राम्रै देखियो, टोटल इक्विटीबाट पनि राम्रै देखिन्छ र बोरोइङ्समा पनि हेर्छौँ भने राम्रै देखिएको छ र करेन्ट लाइबिलिटिज हेर्छौँ भने 218.06%को रहेको छन्, करेन्ट एसेट्समा 51.65%को रहेको छ भने टोटल एसेट्समा हेर्छौँ भने 3.49%को रहेको छन्, रेभिन्यू हेर्छौँ भने 3.49%को नै रहेको छ, 30.57%, ग्रोस प्रफिटमा 21.2%को चाहिँ वृद्धि गरेको छन्। समग्रमा हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ सबै कुराहरू यसको सबल रहेका छन्। यो नम्बर अफ सेयर्समा कुनै घटबड भएको छैन। यति मात्रै यो बोरोइङ्समा चाहिँ 5.12%को चाहिँ यो घटेको छ भने अरू सम्पूर्ण इन्डिकेटरहरूबाट चाहिँ हामी हेर्छौँ भने एकदम राम्रो अवस्था सिर्जना गरेको छ है, एकदम राम्रो बढेको छ। भनेपछि गत वर्ष 80-81 क्वार्टर फोर र 81-82को क्वार्टर फोरलाई हामी यसरी तुलना गर्छौँ भने एकदम राम्रो रिपोर्ट ल्याएको छ यो कम्पनी। विगतका दिनहरूमा पनि एकदम राम्रै फड्को मारिरहेको छ यो कम्पनीले। अहिलेको अवस्थामा फन्डामेन्टल राम्रो कम्पनी रहेको छ। भर्खरै डिभिडेन्ड दिन थालेको अवस्था छ, डिभिडेन्ड घोषणा गरिसकेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई चाहिँ हामी वाच लिस्टमा राख्न सक्छौँ है। त्यसै गरी यो मिडसोलुको यो टेक्निकल अवस्था पनि हेरौँ। अहिलेको अवस्थामा यहाँ देख्न सक्नुहुन्छ यहाँबाट यसरी यो ट्रेन्ड लाइन तान्दाखेरि भर्खरै ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, एकदम राम्रो अवस्थामा सिर्जना गरेको छ। यस्तो भीषण परिस्थितिमा पनि यो स्टकको यसरी हेर्छौँ भने एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र यसको सपोर्ट भनेको यो रहेको छ 806 रहेको छ र यसको 816को 806देखि लिएर 16 र रेसिस्टेन्ट भनेको चाहिँ 949देखि लिएर लगभग 984 रहेको छ। भनेपछि अब यसलाई ब्रेकआउट गरौँ भनेपछि यसको पहिलो रेसिस्टेन्ट भनेको चाहिँ 953 रहेको छ र 953 पछि दोस्रो भनेको चाहिँ यसको 984सम्मको जान सक्ने टार्गेट चाहिँ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यो ट्रेन्ड लाइनलाई पनि देख्न सक्नुहुन्छ, यस्तै मजाले ब्रेकआउट गरेको छ यहाँबाट आएको ट्रेन्ड लाइनलाई। त्यस कारणले गर्दाखेरि पनि एकदम राम्रो अवस्थामा रहेको छ। फेरि पनि हेरौँ आरएसआईबाट हेरौँ, सबैभन्दा पहिले इन्डिकेटरबाट आरएसआई कस्तो रहेको छ। यसरी आरएसआईबाट हेर्छौँ भने यस्तो देखिन्छ रिलेटिभ। र बोलिङ्गर ब्यान्ड पनि हेरौँ, बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने यस्तो देखिन्छ है। बोलिङ्गर ब्यान्डबाट पनि यसरी देख्न सक्नुहुन्छ, यो ठ्याक्कै मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथि गइसकेको छ, अप्पर ब्यान्डलाई पनि लगभग टच गरिसकेको अवस्था छ, विकली ब्रेकआउट गरेको छ, एकदम राम्रो कन्डिसनमा रहेको छ। र यसरी हेर्छौँ भने आरएसआईको यसरी डाइभर्जनलाई हेर्छौँ भने भर्खरै के गर्छ, न्युट्रल जोनमा रहेको छ, भनेपछि तलतिर रहेको थियो, ओभरसोल्ड जोनमा थियो 39मा, यहाँबाट चाहिँ ब्रेकआउट गरेर माथि गएको छ 49 ल 59, न्युट्रल जोन, लगभग न्युट्रल जोनको नजिकै बसेको अवस्था हामी देख्छौँ आरएसआईबाट है। त्यस कारणले गर्दा आरएसआईले पनि के गरेको छ त, अब अर्को हाई बनाउनुतिर लागेको जस्तो देखिन्छ। अब यहाँबाट यति यो यसलाई ब्रेकआउट गरिदियो भने 900 यसलाई ब्रेकआउट गरिदियो भने अर्को हाई बनाउँछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ यो स्टकमा। त्यसै गरी स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ, भर्खरै बुलिस क्रसओभर गरेको छ, एकदम राम्रो कन्डिसन छ, देख्न सक्नुहुन्छ यहाँहरूले। यो स्टकमा भर्खरै बुलिस क्रसओभर गरेको छ भनेपछि अब हामीले के बुझ्न सक्छौँ भनेपछि यो स्टक पनि राम्रो तरिकाले माथि जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता खालको स्टक अहिलेको अवस्थामा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। भर्खरै मार्केट लगभग एउटा लिक्विडिटी ग्र्याब गरेर माथि गइसकेको अवस्था देख्छौँ, त्यस कारणले यस्तो अवस्थामा चाहिँ यस्ता यस्ता खालका स्टकहरू चाहिँ धेरै काम लाग्दो रहेका छन् भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। यसले डिभिडेन्ड पनि दिन थालेको छ, त्यस कारणले गर्दाखेरि पनि डिभिडेन्डका निमित्त पनि यो राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त एमएसिडीले म्याकडीबाट। अब MACD moving average convergence and डाइभर्जनबाट पनि हेर्छौँ भने, मुभिङ एभरेजबाट हेर्छौँ भने एकदम यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ बुलिस क्रसओभर गरिसकेको थियो, तर अहिले आएर के गरेछ त हुक बनाएको छ। अब भोलि गएर यसले डाइभर्ट गरिदियो भने, यहाँलाई क्रस गरिदियो भने बेरिस क्रसओभर गरेको थियो, भ्यालिड गरेको थियो, तर यहाँबाट के गर्छ फेरि बुलिस क्रसओभर गर्न गइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले। अब यसलाई क्रसओभर गरिदिने बित्तिकै यो स्टकले एउटा राम्रो यात्रा तय गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि अहिलेको अवस्थामा चाहिँ हामी टुक्क भएर हामी बाई गर्न सकिन्छ, किनभने भर्खरै भर्खरै बजारले लिक्विडिटी ग्र्याब गरेर माथि जाँदै गरेको अवस्था रहेको छ। यो अवस्थामा चाहिँ निश्चय पनि यसले पहिलो र दोस्रो टार्गेट एचिभ गर्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यो कुन कम्पनी हो भनेर हेर्छौँ भने हाइड्रो पावर कम्पनीको उत्कृष्ट कम्पनीमध्ये एक मिटसोलु हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ है। त्यसै गरी अर्को स्टक रहेको छ यो राधी विद्युत कम्पनी लिमिटेड रहेको छ। यसको 740मा आएको छ। मार्केट क्यापिटलाइजेसन 13 अर्ब 25 करोड 62 करोडको रहेको छ। चुक्ता पुँजी 1 अर्ब 83 करोडको र 52 हप्ताको हाई लो हेर्छौँ 328 लो रहेको छ भने 870 हाई रहेको छ। र इपिएस 12 मन्थ ट्रेलिङ टाइम त 20.65 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 20.65 81-82 क्वार्टर फोर रिपोर्ट अनुसार रहेको छ। र P ratio 12 month trailing time 35.87 रहेको छ भने पिभी रेसियोको आधारमा चाहिँ यसरी हेर्छौँ भने 5.43 रहेको छ। अनि रिटर्न अन इक्विटी हेर्छौँ भने 12 मन्थ ट्रेलिङ टाइमको यसरी हेर्छौँ भने 17.10 रहेको छ भने बुक भ्याल्यु हेर्छौँ भने 136.40 रहेको छ है। यसको कुन कम्पनी हो? राधी विद्युत कम्पनी लिमिटेड। राम्रो कन्डिसन रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यसको पनि हेरौँ डिभिडेन्ड हिस्ट्री कस्तो अवस्था रहेको छ त। पहिलो डिभिडेन्ड हिस्ट्री हेरौँ। अब डिभिडेन्ड हिस्ट्री पनि हेर्छौँ भने 73 74 74 75 76 77 77 78 79 80 र 80 81मा लगभग 5% को चाहिँ डिभिडेन्ड दिएको रहेछ। जे भए पनि डिभिडेन्ड चाहिँ दिएको रहेछ है यो कम्पनीले। लगभग यसको इन्डिकेटर राम्रो भए तापनि डिभिडेन्ड चाहिँ दिएको रहेछ है। अब हेरौँ फाइनेन्सियल कन्डिसन कस्तो छ। फाइनेन्सियल कन्डिसन हेर्छौँ भने यसको पनि देख्न सक्नुहुन्छ, एउटा पनि रातो देख्दैनौँ हामी समग्र। भनेपछि यस्ता राम्रो कम्पनीहरूलाई हामीले छोड्नु हुँदैन अहिलेको अवस्थामा। त्यस कारणले गर्दा राधी जलविद्युत कम्पनी लिमिटेड पनि एकदम राम्रो कन्डिसनमा रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनी पनि समग्रमा यसरी हेर्दाखेरि चाहिँ रेभिन्यू पनि बढेको छ, लगभग रिजर्भ एन्ड सरप्लस बढेको छ, बोरोइङ्स बढेको छ, सबै कुराहरू बढेको छ, कुनै घटबढ छैन। इपिएस पनि देख्न सक्नुहुन्छ 290बाट बढेको छ, खुद नाफा पनि 309 बढेको छ, यत्रो धेरै बढेको छ खुद नाफा र प्रति सेयर आम्दानी लगायत सबै इन्डिकेटरहरू अब यो स्टकको चाहिँ राम्रो रहेको छ है। यो के हो भनेपछि 80-81को क्वार्टर फोर र 81-82को गर्छौँ भने एक वर्षको अन्तरालमा चाहिँ यस्तो राम्रो रिपोर्ट ल्याएको अवस्था हामी यो राधी विद्युत कम्पनी लिमिटेडमा हामी देख्न सक्छौँ है। त्यस कारणले गर्दा अब यसको पनि यो कम्पनीलाई हामी फन्डामेन्टल उत्कृष्ट मान्छौँ। त्यस कारणले गर्दाखेरि यो कम्पनीले अब टेक्निकल अवस्था कस्तो छ त भनेर हेर्छौँ भने भर्खरै के गरेको थियो त, यसरी चाहिँ तलतिर आएको थियो यो कम्पनी, यो सपोर्ट जोनदेखि तलतिर गए पार त झन् तलतिर जान सक्थ्यो, तर यहीँबाट बाउन्स ब्याक दिएको अवस्था देख्छौँ। अब यो ट्रेन्ड देख्न सक्नुहुन्छ, यो माथिबाट आएको ट्रेन्ड। अब यसलाई ब्रेकआउट गरिदिने बित्तिकै हामी एन्ट्री गर्न सकिन्छ र एन्ट्री गऱ्यो भने निश्चय पनि यसको पहिलो टार्गेट भनेको चाहिँ 793 हुनेछ भने दोस्रो टार्गेट 815 हुनेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने केही इन्डिकेटरहरू पनि यसलाई हेर्न चाहे। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआई राम्रै छ, यो पनि राम्रै छ। अनि त्यसै गरी बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ, बोलिङ्गर ब्यान्ड पनि हेरौँ, बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डलाई हेरौँ। अब बोलिङ्गर ब्यान्डलाई देख्न सक्नुहुन्छ भर्खरै के गरेको छ त, लोयर ब्यान्डलाई ब्रेकआउट दिएर माथि जाँदै गरेको अवस्था छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने बित्तिकै यसको पनि लगभग यात्रा माथि जाने यात्रा सुरु हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यसलाई यहाँबाट तलतिर ब्रेकआउट गऱ्यो भने चाहिँ ब्रेकआउट स्ट्रक्चर हुन्छ, तब तल जान सक्छ। तर अब यहीँबाट माथि गयो भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गयो भने चाहिँ यसको यात्रा माथि नै हुनसक्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु। त्यस कारणले गर्दा यस्तो यस्तो राम्रो कम्पनीहरूलाई चाहिँ हामी छोड्नु हुँदैन भन्ने कुरा म यहाँलाई पनि जानकारी दिन्छु। र आरएसआईबाट हेर्छ भने बेरिस डाइभर्जेन्स नै देख्थ्यौँ, तर अहिले आएर के भन्छ ओभरसोल्ड जोनमा रहेको छ आरएसआई। त्यस कारणले गर्दा यसमा चाहिँ बढी मात्रामा चाहिँ हामीले चाहिँ के देख्छौँ भने चाहिँ प्रफिट, राम्रो प्रफिट बुक गर्न सकिन्छ भन्ने कुरा म यो राधी जलविद्युत कम्पनीमा देख्छु है। त्यस कारणले गर्दा यो कम्पनीलाई हामी अल्छौँ बेरिस डाइभर्जेन्स गरे तापनि अब कुन बेला यसले चाहिँ यो एरियालाई ब्रेकआउट गरेर न्युट्रल जोनलाई ब्रेकआउट गरेर माथि जान्छ र यसको पनि यात्रा सुरु हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ ओभरसोल्ड जोनमा आइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि ओभरसोल्डमा आएको कारणले गर्दा नै हामी ढुक्क भएर बाई गर्न सकिन्छ भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहन्छु भने एमएसिडीबाट पनि यो स्टोकास्टिक आरएसआईले पनि हुक बनाएको छ। अब यहाँबाट यसले ठ्याक्कै बुलिस क्रसओभर गरिदियो भने यसको पनि यात्रा सुखमय हुनसक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। तर केही दिन इन्तजार गर्नु पऱ्यो, वेट गर्नु पऱ्यो। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिदिने बित्तिकै हामी एन्ट्री हुन सकिन्छ भन्ने कुरा म यहाँलाई स्पष्ट रूपमा जानकारी गराउन चाहेँ। यो कुन कम्पनी भनेर हेर्छौँ भने राधी जलविद्युत कम्पनी लिमिटेड रहेको छ है यो। अब एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट पनि देख्न सक्नुहुन्छ। एमएसिडीमा चाहिँ यसरी चाहिँ हेर्छौँ भने भर्खरै के गरेको छ त, बियरिस क्रसओभर भ्यालिड गरेको थियो, तर हिस्टोग्राम नेगेटिभ हुँदै गएको छ, हुक बनाउँदै गरेको छ। अब यसले लगभग यहाँबाट एन्ट्री गरिदियो भने यो पनि हुक बनाएर यहीँबाट लगभग बुलिस क्रसओभर गरिदियो भने यसको पनि यात्रा अबको यात्रा भनेको फेरि माथि जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने 13मा रहेको छ, तलबाट यहाँबाट चाहिँ लगभग बुलिस क्रसओभर गरिदियो भने हिस्टोग्रामहरू पोजिटिभ हुँदै जान्छ, माथि जाँदै हुन्छ। अनि यात्रा भनेको यहाँसम्म 15सम्म जाने चान्सेस हामीले बढी देख्छौँ है। यसको कुन स्टक भनेर हेर्छौँ भने राधी जलविद्युत कम्पनी लिमिटेडको रहेको छ है। त्यसै गरी अर्को स्टक हेरौँ हामी। अब अर्को स्टक मध्येमा पनि हेर्छौँ भने यो साहस ऊर्जाको हेरौँ, एकदम राम्रो रहेको छ साहस ऊर्जा लिमिटेड। यो हाइड्रो पावर, यो पनि उत्कृष्ट हाइड्रो पावर मध्येको फन्डामेन्टल एकदम राम्रो स्टक हो, र अहिलेको अवस्थामा चाहिँ घटेको अवस्थै छ। 23 अर्ब 73 करोडको कुल बजार पुँजीकरण रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 3 अर्ब 78 करोडको रहेको छ। र 52 हप्ताको लो हेर्छौँ भने 446.90 रहेको छ भने 690.52 52 हप्ताको हाई रहेको छ। इपिएस हेर्छौँ भने 23.88 रहेको छ, इपिएस रिपोर्टेड पनि त्यही रहेको छ र पी रेसियो 26.30 रहेको छ। र यसरी हेर्छौँ भने समग्रमा बुक भ्याल्यु 183.85 रहेको छ। त्यस कारणले गर्दा यो कम्पनी पनि एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने ब्रोकर नम्बर 28ले 91 914 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 6ले चाहिँ 402 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 42ले 245 के होल्ड गरेको हामीले देख्न सक्छौँ। यो कुन कम्पनी हो भनेर हेर्छौँ भने यो साहस ऊर्जा कम्पनी रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ। त्यसै गरी यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ। डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने 8% लिएर 8.42% को चाहिँ कुल लाभांश यसले वितरण गरेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो राम्रो हो। र यसको पुरै कम्पिटिसन पुरै हेर्दाखेरि पुरै क्वार्टर रिपोर्टलाई नै केलाउँछौँ भने यो बोरोइङ्समा 18.56% को गिरावट रहेको छ र यो 4.48% को चाहिँ यो करेन्ट एसेट्समा गिरावट देख्छौँ। अरू कुनै इन्डिकेटरमा चाहिँ यस्तो गिरावट देख्दैन। 116.98% को खुद नाफा कमाएको छ। इपिएस पनि लगभग 100.91% बढेको छ, 11बाट 23मा आएको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनी नै समग्रमा हेर्छौँ भने फन्डामेन्टल एकदम राम्रो स्टक रहेको रहेछ भन्ने कुरा हामीले यसरी जानकारी पायौँ है। त्यसै गरी टेक्निकल अवस्था हेरौँ अब यो कम्पनीको। अब टेक्निकल हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ उत्कृष्टताको आधारमा चाहिँ यसरी टेक्निकल अवस्था हेर्छौँ भने एकदम राम्रो यो सपोर्ट जोन रहेको छ 574देखि लिएर 588, यसलाई ब्रेकआउट गरेर माथि जाँदै गरेको छ। अब यहाँ देख्न सक्नुहुन्छ यो 628लाई ब्रेकआउट गरेर यो एरियामा सस्टेन भइदियो भने अझै राम्रो हुनसक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ भर्खरै ब्रेकआउट गर्न लागेको छ, यहाँ चाहिँ टेस्ट गरेको छ। अब टेस्ट गरेर करेक्सन फेस गर्न पनि सक्छ। अब करेक्सन नगरिकन यसलाई ब्रेकआउट गरिदिएर फेरि रिटेस्ट गरेर माथि गयो भने अझै राम्रो हुन्थ्यो। तर अहिलेको अवस्थामा तलै रहेको छ। त्यस कारणले गर्दा एकदम बाइङ जोनमै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यसलाई चाहिँ यो एरिया देख्न सक्नुहुन्छ, यो एरियालाई ब्रेकआउट गरेर तलतिर गयो भने यसको पनि थप तल जान सक्छ, क्यारेक्टर चेन्ज गर्न सक्छ। त्यस कारणले गर्दाखेरि अब यसको यात्रा भनेको चाहिँ माथि नै जाने हो भन्ने कुरा हुन्छ। पहिलो टार्गेट भनेको यसको 671 रहेको छ र दोस्रो टार्गेट भनेको चाहिँ 706 रहेको छ भन्ने कुरा म यहाँहरूलाई स्पष्ट रूपमा जानकारी गराउन चाहन्छु। यो साहस ऊर्जा कम्पनी लिमिटेडको एकदम राम्रो कन्डिसनमा रहेको छ, भर्खरै बाउन्स ब्याक दिएको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले यो स्टकलाई पनि एकदम वाच लिस्टमा राखेर एकदम केयरपूर्वक हेरिराख्नु पर्ने आवश्यकता बढी देखिन्छ है यसमा पनि। त्यसै गरी इन्डिकेटर लगाउँ, सबभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआईबाट हेऱ्यौँ, स्टोकेस्टिक आरएसआई पनि हेरौँ, बोलिङ्गर ब्यान्ड पनि हेरौँ हामी, बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। यसरी बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने राम्रै कन्डिसन देख्छौँ भने एमएसिडी पनि लगाएर राखौँ, एमएसिडीबाट पनि हेरौँ, सबै समग्रमा सबैबाट हेरौँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्ड कस्तो छ, बोलिङ्गर ब्यान्डमा देख्नुहुन्छ भर्खरै लोयर ब्यान्डलाई ब्रेकआउट गरेर मिड ब्यान्डमा टच गर्न गइरहेको छ। अब यसलाई ब्रेकआउट गरिदियो भने त सुन्न सुगन्ध हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो एकदम राम्रो कन्डिसनमा रहेको छ। आरएसआईबाट हेर्छौँ भने बेरिस डाइभर्जनलाई क्वाइट गरेर अब फेरि यसले के गरेको छ त बुलिस डाइभर्जनतिर जान थालेको जस्तो देखिन्छ। राम्रो कन्डिसनमा छ। भर्खरै हेर्छौँ भने ओभरसोल्ड जोनमै छ अझै पनि। र यसरी यो एमएसिडीबाट पनि हेर्छौँ भने बुलिस क्रसओभर, यो स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ भने भर्खरै बुलिस क्रसओभर गरेको छ, भ्यालिड गरे भर्खरै गरेको छ। अब यसले भ्यालिड गर्छ कि नै भन्ने कुरा हो। अब यसलाई भ्यालिड गरेर लग्यो भने अझै माथि जान्छ। र यसरी एमएसिडीबाट पनि हेर्छौँ भने हुक बनाइसकेको छ। अब यसले यहाँबाट ब्रेकआउट गरिदियो भने हिस्टोग्राम पनि मधुरो गएको छ, यो पनि राम्रो तरिकाले चाहिँ एउटा राम्रो फड्को मार्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है यो स्टकमा। कुन कुन स्टक भनेर हेर्छौँ भने यो साहस ऊर्जा कम्पनी लिमिटेड। यिनी त रहे बेस्ट अफ the best कम्पनीहरू हाइड्रो पावर कम्पनीका। तर अहिलेको अवस्थामा चाहिँ हामीले यिनी कम्पनीहरूमा लगानी गर्छौँ भने निश्चय पनि भोलिका दिनहरूमा चाहिँ एउटा राम्रो प्रफिट हामीले बुझाउन सक्छौँ। तर सर्ट टर्मको लागि होइन, लङ टर्मको लागि चाहिँ हामीले चाहिँ यी स्टकहरूलाई बाई गर्नुपर्छ। र यिनी फन्डामेन्टल राम्रा स्टक हुन्, हाइड्रो पावरका उत्कृष्ट तिनवटा हाइड्रो पावरका स्टक हुन्। यिनी स्टकलाई तपाईँले बाई गर्नुहुन्छ भने अहिलेको अवस्थामा चाहिँ राम्रो प्रफिट दिन सक्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी राख्दै आजको यस एनालिसिसलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ।